देश के हो, धर्म के हो, संस्कृति के हो, जनता के हो? बाबु तिमीहरू भनेको अनपढ रहेछ, गवार रहेछ, तिमीहरू जनजाति पिछडिएको रहेछ, तिमीहरूलाई हामी पढाउँछौँ, हामी राज्य व्यवस्था चलाउन जान्छौँ भने त अब देशको रैथाने भूमिपुत्रले यो मुलुकको सत्ता लिनुपर्छ। त्योभन्दा अरू विकल्प छैन साथी।
छैन, एकदम राइट।
कस्तो शान्ति अनि द्वन्द्व अपराधी त यी त साथीहरू 7 सालको क्रान्तिदेखि अहिलेसम्म हेर्नु त। अनि राजनीतिक क्रान्तिको नाममा हत्या कसले गरिरहेछ? हामीले त शान्तिपूर्ण, अब त्यहाँनिर पनि शान्तिपूर्ण धरना दिएको होइन, को अपराधी? यो पुलिस प्रशासन देशको नाम जनताको सुरक्षा भने त पुलिसको ड्रेसको नाममा त तपाईँको अपराधी गुन्डाको त तपाईँको बनाइरहेको रहेछ भन्ने कुरो त पुष्टै भएन, भएन पुष्टै। छोरी मान्छेको तपाईँको अङ्गमा त हात हाल्यो, के गरेको त्यसले? त्यो गर्न पाइन्छ? अपराध त्यसको दिदी पनि छैन, त्यसको आमा बाउ छैन। लाज सरम घिन पचेकोहरू के अरे उहरू के यो के अरे यो के अरे राक्षसीहरू, मानवता नभएको दानवताहरू, घिन मान्छे घिन लाएर आउँछ। नेपाल जस्तो यस्तो तपाईँको यो तपोभूमिमा आज यस्तो किसिमको चरित्रहरू देख्दा कति घिन लाग्छ। त्यस कारणले यो राज्य व्यवस्थाले नै हो यस्तो किसिमको चरित्रहरू, यो दानवीय चरित्र विकास गरेको। त्यस कारणले अब यिनीहरू काम छैन साथीहरू। त्यस कारणले हामी पार्टी होइन, हामी सम्पूर्ण मिलेर हामी घोषणा गर्ने, हामी मुलुक चलाउँछौँ र नेपाली जनतालाई सबैलाई हामी मिलाएर लान्छौँ। उसको धर्म संस्कृतिलाई हामी सम्मान गरेर लान्छौँ। नेपाली जनताको तपाईँ के भन्दाखेरि आर्थिक प्रणाली कसरी उठाउनुपर्छ, अब हामी जस्तो युथहरूलाई कसैले सिकाउनु पर्दैन। त्यसको हार्वर्ड युनिभर्सिटीमा पढेर आएको पिएचडी र यी सबै लाइन राख, हामी जस्तोलाई एक घन्टा हामीसँग लाइभ टेलिकास्ट राखेर डिस्कस गरोस् त, ल औकात र हैसियत हामी देखाइदिन्छौँ।
यता प्रहरी पक्षबाट पनि त्यस खालको दमन भएको छैन भन्ने उहाँहरूले त्यो
अनि भिडियोमा आएन, हामी भनिरहनु पर्छ त, भिडियो हेर्नु भएन, त्यो चेलीको हेर त।
खालको आरोप उहाँले गरिरहनु भएको छ।
अनि त्यो के को आरोप? अब यो फटाइहरू फटा गरेर आफै बस्ने, फटाइ गर्ने, अपराध गर्ने, अनि यिनीहरूको आरोप काम छ?
उल्टै आरोप लगाइदियो।
कामै छैन।
5वटा चेली पनि गम्भीर घाइते बनाएको छ।
अब यस्तो एउटा कुरो, अपराधीहरू नेचर के हुन्छ? उहाँहरूले भने ठिकै हो त। भगवती पाण्डेले त तपाईँको चेली टिक्ली नै जन्मिँदै अपराधी हुन्छ भने को भन्ने कुरो त राज्य व्यवस्थाको सब क्यारेक्टरले प्रश्न देखाएकै छ त। हामी हौ कि को हौ भन्ने कुरो हामीले भन्नुपर्छ, प्रमाणै छ त।
वकिल भयो भन्दामा तामाङको जात
अदालतमा जाऊ, न्यायालयमा जाऊ, कर्मचारी तन्त्रमा जाऊ, प्रहरी प्रशासनमा जाऊ, जहाँ जाऊ यार, लुटेको छ, लुटेको छ, फसाएको छ, षड्यन्त्र गरेको छ। अनि देखिहाल्यो नि त को अपराधी भन्ने कुरो। भगवती पाण्डेले भन्नु खोजे अलि उल्टो पो भयो कि को देखाएको छैन? न्यायालयमा के गरेर कलम लिएर लुट्न बसिरहेछ। प्रहरी प्रशासनमा यहाँनिर क्रस रस के के हो म त जान्दिनँ होइन, अब त घिन लाएर आउँछ। तर अब ऊ त यिनीहरू त नोकर हो नि हाम्रो करबाट त्यसको परिवार र त्यो पालिन्छ, त्यो सुरक्षित हुन्छ।
मगरथानमा असर भएछ भन्ने माफी, के अरे असर भएछ भन्ने माफी रे क्या, त्यो गम्भीर त्यो खेलाको माफी मागेर
हामीलाई तपाईँको त्यो गुन्डागर्दी गर्ने, अपराध गर्ने मिल्छ?